महिना पुरा र भदौको 10 गते छिचोल्नुपर्छ, अर्थात् तीज आउन 40 दिन बाँकी छ। यो सँगै तीजका गीतहरू धमाधम बाहिरिन लागेका छन्। विगतका वर्षमा जस्तै द्विअर्थी शब्द र हाउभाउ प्रयोग भएका केही गीत र भिडियो सार्वजनिक भएका छन्। लोकदोहोरी कलाकारहरूले गठन गरेका संस्थाहरूले त्यस्ता गीत विरुद्ध साइबर उजुरी दर्ता गरेका छन्। यो उजुरी ती संस्थाहरूको प्रमुख काम बनेको छ। यो उजुरी प्रथामा सङ्गीतका धुरन्धरहरू नै सहमत छैनन्। कुनै पनि गीतमा सेन्सर गर्ने हामीसँग आधिकारिक निकाय छैन। गीत सेन्सर लगाउने निकाय खडा गर्न ती संस्थाहरू लागि परेका छैनन्, तर युट्युबमा भाइरल गीतहरूलाई साइबर उजुरी हाल्न चाहिँ हौसिएर पुगेका छन्। गीत गाएका कारण साइबर उजुरी, त्यो पनि आजको युगमा। गीत मात्र होइन, कुनै पनि माध्यमबाट समाजमा अश्लीलता फैलाउन पाइँदैन। तर 10 जना मिलेर हर कोहीले खोलेका संस्थाहरूलाई सबै गीत चित्त नबुझ्न सक्छ, अनि साइबर उजुरी हाल्ने? गीतहरू छाडा भएकै भए सेन्सर आवश्यक छ, अनि त्यसैले नियमन गर्छ। उजुरी भन्दा सेन्सर निकाय खडा गर्न, वकालत गर्न उचित हुने देखिन्छ। यो व्यक्तिगत उजुरी गरेर कहीँ कतै पुगिँदैन, दुश्मनी मात्रै विस्तार हुन्छ। यो मैले भनेको होइन, सङ्गीतका धुरन्धरहरूकै विश्लेषण हो। नमस्कार, म सङ्गम ढकाल कार्यक्रम सिने ब्रिफमा तपाईहरूलाई स्वागत गर्दै हेडलाइनतर्फ प्रवेश गर्ने अनुमति मागे। आज हामी मुख्य रूपमा चर्चा गर्नेछौँ राष्ट्रिय चलचित्र पुरस्कारमा फिल्मकर्मीहरूको असन्तुष्टि, महिला कलाकारलाई प्रोत्साहन नगरेको नायिका शिवाकोटीको आरोप, ६१ लाख पारिश्रमिकको विवादले छोडेन फिल्म माग्ने राजालाई, झुटलाई साँचो बनाउन निर्माता मुनालको कसरत कायम नै, असारमा जस्तै साउनमा पनि रिलिज डेट खाली, भदौका सबै शुक्रबार प्याक र गसिपमा छ भारतीय कलाकारको नक्कल गर्दै नायक नाजिर। सुरुमा चर्चा गरौँ गसिपको। बलिउड फिल्मको हुबहु कथा नक्कल गरेर नेपाली फिल्म बनेको उदाहरण पनि छ। हाम्रा नायिकाहरूले भारतीय नायिकाहरूको फेसन सेन्स कपी गर्दै आएको कुरा नौलो होइन। फिल्म प्रचारका लागि पारिश्रमिक बढाउने, प्रेम सम्बन्धको अफवाह फैलाउनु यावत फन्डा पनि भारतबाटै आयातित कुसंस्कार हो। रङ्गमञ्च पृष्ठभूमिबाट ठुलो पर्दामा आएका नायक नाजिर हुसेनले पनि बलिउड कलाकारको नक्कल गरेको भेटिएको छ। उनले आफ्नो फिल्म गुन्यु चोलो प्रचारका लागि बलिउड नायक रणवीर सिंहको नक्कल गरेका हुन्। पारिवारिक विश्रामपछि ठुलो पर्दामा फर्किएका रणवीरले फिल्म धुरन्धर प्रचारका लागि इन्स्टाग्रामबाट सबै पोस्ट हटाएका छन्। उनको इन्स्टा अकाउन्टमा अहिले धुरन्धरको एक भिडियो मात्रै छ। नाजिरले पनि त्यही सिको गर्दै इन्स्टाग्रामबाट सबै फोटो र भिडियो हटाएका छन्। अहिले उनको अकाउन्टमा गुन्यु चोलोको दुईवटा सामग्री मात्रै छ। नाजिरको यस कदम नकारात्मक होइन, तर हाम्रा कलाकारहरू बलिउडसँग कति प्रभावित छन् भन्ने एउटा उदाहरण चाहिँ हो। एउटा भाष्य नै छ नि, फिल्म चल्न छाडेपछि कलाकारहरू फन्डामा रमाउँछन्। नाजिरमा पनि त्यही देखिन्छ। उनी शीर्ष भूमिकामा रहेका सबै फिल्म फ्लप छन्। अब लिड रोल भएको अर्को फिल्म आउँदैछ, त्यसैले यस्ता नक्कल गर्ने फन्डामा उनी लागि परेको देखिन्छ। अब अर्को प्रसङ्ग, यस संस्करणको राष्ट्रिय चलचित्र पुरस्कार गत सोमबार वितरण गरिएको छ। राम्रो मध्येमा पनि राम्रो फिल्मले अवार्ड पाउने भएकाले यस्ता पुरस्कारका कार्यक्रममा सबै पक्ष सन्तुष्ट नहुन सक्छन्। यो फिल्मलाई किन अवार्ड दिइयो, यो फिल्म किन परेन, यी लेखक किन सम्मानित भएनन्, यी निर्देशकलाई अवार्ड दिएको भए हुन्थ्यो जस्ता असन्तुष्टि देखा पर्नु सामान्य हो। यो वर्ष पनि त्यही भएको छ। कसले अवार्ड पाए र यी अवार्डमा कसको असन्तुष्टि देखियो, बाँकी यो रिपोर्टमा। चलचित्र विकास बोर्डको आयोजनामा हुने यस संस्करणको राष्ट्रिय चलचित्र पुरस्कारमा उत्कृष्ट नायकको अवार्ड फिल्म पूर्णबहादुरको सारङ्गीबाट विजय बराल र फिल्म खुस्माबाट उपासना सिंह ठकुरी उत्कृष्ट नायिका घोषित भएका छन्। उत्कृष्ट फिल्मको अवार्ड साम्बालाले हात पारेको छ। यही फिल्मबाट मिन भामले उत्कृष्ट निर्देशकको अवार्ड जिते। उत्कृष्ट लेखकको अवार्ड भने छक्का पञ्जा 5बाट दीपक राज गिरीले जिते। निर्णायक समिति प्रोत्साहन अवार्ड भने नायक प्रदीप खड्काले पाए। प्रदीपले पाएको विधाको अवार्डमा नायिका वर्षा शिवाकोटी असन्तुष्ट देखिन्। नायिकालाई प्रोत्साहन अवार्ड नछुट्याइएकामा उनको असन्तुष्टि देखिन्छ। उनले बोर्ड र बोर्डका अध्यक्ष दिनेश टिसीलाई प्रश्न गरेकी छिन्, हामी महिला कलाकारलाई प्रोत्साहन गरिदिने अध्यक्ष हामीले कहिले पाउने? त्यस्तै निर्माता विनोद कुमार पौडेलले भने फिल्म बोक्सीको घर पुरस्कारको कुनै पनि विधामा समावेश नभएकोमा असन्तुष्ट देखिए। बोक्सीको घरले अवार्ड नपाउनुलाई उनले लाजमर्दो भनेका छन्। विनोदको भनाइमा निर्माता रोहित अधिकारी पनि सहमत छन्। तथापि रोहित भने उत्कृष्ट नायक, नायिका र लेखकको अवार्ड मात्रै सही व्यक्तिको हातमा पुगेको तर्क गर्छन्। अन्य विधाको अवार्ड सही व्यक्तिको हातमा नपरेको उनको बुझाइ छ। यता निर्देशक दिपेन्द्र लामा भने यसपालिको अवार्ड वितरणले 90% सन्तुष्टि मिलेको बताउँछन्। चिया गफमा अवार्डबारे असन्तुष्टि राख्ने प्रशस्त छन्, तर केही व्यक्तिहरूले भने खुलेर आफ्नो धारणा राखेको पाइन्छ। यो अवार्डको विषयमा एक प्रश्न उठाउन आवश्यक छ। नायक प्रदीप खड्कालाई प्रोत्साहन पुरस्कार दिइएको छ। प्रदीप अहिलेका महँगा र स्थापित स्टार हुन्। उनलाई प्रोत्साहनको जरुरी किन छ? उनी सरकारी निकायसँग भिडेर पनि फिल्म हलमा लगाउन सक्ने ल्याकत भएका हिरो हुन्।
उनीमाथि लगानी गर्न निर्माताको हानाथाप छ। उनलाई प्रोत्साहन पुरस्कार दिएर अपमान त भएन। प्रोत्साहन त सङ्घर्षरत नायकहरूलाई दिँदा उचित हुन्छ। यसबारेमा निर्णायक समिति र बोर्ड गम्भीर बन्नुपर्ने देखिन्छ। अब पारिश्रमिक 61 लाखको प्रसङ्ग। केदार घिमिरे माग्ने बुढाले फिल्म माग्ने राजामा 61 लाख पारिश्रमिक लिएको झुटो हो भनेर सार्वजनिक कार्यक्रम मार्फत नै स्पष्ट पारिसके। 61 लाख नै पारिश्रमिक दिएको भनेर कलाको मन्दिर प्रज्ञा प्रतिष्ठानको कसम खाने निर्माता मुनाल घिमिरे भने कुरा मोडेर उम्किने प्रयासमा छन्। भनाइ नै छ नि, ढाँटेको कुरा काट्टै मिल्दैन। अब निर्माता घिमिरेले जति कुरा बङ्ग्याए पनि उनले ढाँटेको दर्शकले थाहा पाइसके। अब मुनाललाई दर्शकले फिल्म प्रचारका लागि झुट बोलेर कलाकारलाई नै नैतिक सङ्कटमा पार्ने निर्माताको रूपमा चिन्छन्। यो झुटलाई सत्य बनाउने प्रयास स्वरूप मुनालले कुरा मोड्दै भन्न लागेका छन्, फिल्ममा पैसामा सुत्ने दृश्य छ, 61 लाख माथि सुत्न केदारले उक्त रकम मागेका हुन्, मैले त्यही कुरा भनेको हुँ, पारिश्रमिक बारे मैले बोलेको छैन। मुनालजी, यो सामाजिक सञ्जालको बेला हो, तपाईँको झुटमा दर्शक रुमल्लिने छैनन्। यो भिडियो फेरि एकचोटि हेर्नुहोस्।
म आज प्रज्ञा प्रतिष्ठान हाम्रो कलाको मन्दिरको ठाउँमा आएको छु र यो मन्दिरलाई साक्षी राखेर भन्छु, कसले के भन्छ कसो भन्छ त्यो थाहा छैन। माग्ने केदार घिमिरेलाई 51 लाख रुपियाँ दिएको हो र 10 लाख रुपियाँ उधारो दिएको हो। पुरा 61 लाखको प्रतिबद्धता गरेको छु, यो कुरा जानकारी गराउन चाहन्छु।
खै कहाँ गर्नुभयो दृश्यको कुरा? तपाईँ पारिश्रमिकको झुटो फन्डाले फिल्मको प्रचार गर्ने कुरणनीतिमा हुनुहुन्थ्यो। त्यही रणनीतिले अहिले फिल्मलाई ब्याकफायर गरिरहेको छ। अझै यस्तै दाबी गर्दै हिँड्नुभयो भने दर्शकले फिल्म बहिष्कार गर्लान्। बोल्नु अघि यस कुरामा ध्यान दिनु। हाम्रो सुझाव मात्रै हो, बाँकी तपाईँकै इच्छा, तपाईँकै पैसा, तपाईँकै फिल्म। अब अर्को प्रसङ्ग। अहिले हलमा 15वटा फिल्म प्रदर्शनरत छन्, जसमा 2वटा मात्रै नेपाली फिल्म छन्। अब दर्शकले फ्रेस फिल्म हेर्न साउन 16 गते कुर्नुपर्ने देखिन्छ। साउन दोस्रो सातासम्म पुग्दा कुनै पनि नेपाली फिल्म हलमा नहुने जोखिम देखिन्छ। यसबारेको एक रिपोर्ट। अहिले हलमा प्रदर्शनरत 15 मध्ये 2वटा मात्रै नेपाली फिल्म हुन्। असार 27मा प्रदर्शनमा आएको यो मन त मेरो नेपाली हो र वैशाख 26मा प्रदर्शनमा आएको उनको स्वेटर हलमा लागिरहेका छन्। यी दुवैको सो संख्या बराबर छ। दैनिक 4-5 सोका साथ यी फिल्म चलिरहेका छन्। अर्को साता यी दुवै फिल्म हलबाट उत्रिने जोखिम देखिन्छ। यदि यी दुई फिल्म उत्रिएको अवस्थामा हलमा एक छत्र विदेशी फिल्म प्रदर्शनरत भेटिनेछन्। असारमा एक मात्रै फिल्म प्रदर्शनमा आएको र त्यसले पनि सुखद व्यापार गर्न नसक्दा यो अवस्था आएको हो। साउनमा सुरुका 2 शुक्रबार खाली छन्। दर्शकले फ्रेस नेपाली फिल्म हेर्न साउन 16 गते कुर्नुपर्ने देखिन्छ। यस मितिमा फिल्म रियल रिङ्गेट प्रदर्शनमा आउँदैछ। साउन 23 गते नायक सौगात मल्ल र नायिका बेनिसा हमाल स्टारर फिल्म सिटामोल आउँदैछ। वैशाख र जेठको तुलनामा असार र साउनमा कम फिल्म प्रदर्शनमा आएका छन्, जसले हलमा विदेशी फिल्म हाबी देखिन्छन्। भदौमा भने हरेक साता दर्शकले फ्रेस फिल्म हेर्न पाउनेछन्। असोजमा दसैँको लामो बिदा भएकाले त्यस महिनामा नेपाली फिल्महरूको बक्स अफिस भिडन्त राम्रै हुने देखिन्छ। अब अर्को प्रसङ्ग। चलचित्र विकास बोर्डले गत असार 16 गते विगत 25 वर्षमा सबैभन्दा बढी व्यापार गर्ने फिल्मलाई सम्मान गरेको थियो। त्यसमा केही फिल्महरू छुटेको भन्ने बारे हामीले रिपोर्ट सार्वजनिक गरेका थियौँ। लुट 2 र ए मेरो हजुर 3ले 8 करोडमाथि व्यापार गरेको निर्माण पक्षको दाबी उक्त रिपोर्टमा थियो। सूचना नपाएर हिटको सूचीमा नपरेको फिल्मप्रति बोर्डको ध्यानाकर्षण भएको देखिन्छ। बोर्डले बिहिबार नयाँ सूचना सार्वजनिक गरेर 7 करोड 32 लाखभन्दा बढी ग्रस कलेक्सन गरेको प्रमाण खुल्ने कागजात सहित बोर्डमा 15 दिनभित्र निवेदन पेश गर्न सम्बन्धित निर्माता र वितरकलाई आग्रह गरेको छ। अर्थात् 16 गते सार्वजनिक भएको 25 हिट फिल्मको सूचीमा सबैभन्दा कम ग्रस कलेक्सन गर्ने पशुपति प्रसाद 2 हो। यसको ग्रस कलेक्सन 7 करोड 32 लाख छ। योभन्दा बढी व्यापार गर्ने फिल्मका निर्माता र वितरकलाई बोर्डले निवेदन दिन आग्रह गरेको हो। अब आजको अन्तिम रिपोर्टमा प्रवेश गरौँ। यो साता फिल्मी वृत्तमा के कस्ता गतिविधि भए जानौँ यो रिपोर्टबाट। यो साता छायाङ्कनमा निस्किने एक्लो फिल्म मैजारो हो। कलाकार विल्सन विक्रम राईको डेब्यू निर्देशन रहने यस फिल्मको छायाङ्कन बिहिबारदेखि इलामबाट सुरु भएको हो। यस फिल्मका शीर्ष 3 कलाकार नै मगर रहेका छन्। नायक धीरज मगर, नायिका मिरुना मगर र अर्की नायिका दिया पुन यस फिल्मको शीर्ष भूमिकामा रहेको निर्माण पक्षले जनाएको छ। फिल्म जहाजैमा अनुभव रेग्मीको प्रवेश भएको छ। प्रदीप खड्काले अस्वीकार गरेको भूमिकाका लागि अनुभव फाइनल भएको चर्चा छ। बाल गायकको रूपमा चर्चामा आएका अनुभवले नायकको रूपमा पहिलो पटक जहाजैमा देखिन लागेका हुन्। भदौबाट यस फिल्मको छायाङ्कन सुरु हुने बताइएको छ। प्रदर्शन मिति भने फागुन 1 लाई तय गरिएको छ। पूर्णबहादुरको सारङ्गीपछि नायक विजय बराल पहिलो पटक लिड नायकका रूपमा देखिन लागेको फिल्म जनाइ हराएको मान्छेको टिजर सार्वजनिक भएको छ। वैदेशिक यात्राका लागि एक युवाले सङ्घर्ष गर्ने कथामा यो फिल्म बनेको टिजरले संकेत गर्छ। यस फिल्मको प्रदर्शन मिति भदौ 6 लाई तोकिएको छ। फिल्मका नायिकाहरू के के अधिकारी र मिरुना मगर हुन्। यस्तै यही गत सोमबार अभिमन्युको पोस्टर सार्वजनिक भएको छ। निर्माण पक्षले फिल्मका नायक कामेश्वर चौरासियालाई एकल फिचर गरी पोस्टर सार्वजनिक गरेको हो। मिलन चाम्सको निर्देशनमा बन्ने भनिएको फिल्म सुम्निमामा नायक कुन्सान बमजमको प्रवेश भएको छ। लभ स्टोरी फिल्ममा उनले नायक उपासना सिंह ठकुरीसँग अनस्क्रिन रोमान गर्ने पक्का भएको हो। नायक नाजिर हुसेनले तेस्रो लिङ्गीको भूमिका निर्वाह गरेको फिल्म गुन्यु चोलोको गीत सार्वजनिक भएको छ। निर्माण पक्षले मंगलबार एक कार्यक्रमको आयोजना गरी म फुल हुँ कि काँडा बोलको गीत सार्वजनिक गरेको हो। त्यस्तै नायक मुकुन्द भूषाल र नायिका सुरक्षा पन्त शीर्ष भूमिकामा रहेको फिल्म चमेलीको पोइको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। पोस्टरमा नायक मुकुन्द भूषाल नायिका सुरक्षा पन्तबाट पीडित बनेको देखाइएको छ। अर्थात् फिल्म श्रीमतीबाट पीडित बनेको श्रीमानको कथामा आधारित रहेको पोस्टरले संकेत गर्छ। हस् त यस साताको सिने ब्रिफ यति नै। अर्को साता शुक्रबार फेरि भेट हुने नै छ। नमस्कार।